त्यो बजेट माग गर भनेर प्रेसर गरे कसले? अहिले भन्नुपर्छ तपाईँले नाम भन्नुपर्छ। यो कर्मकाण्डी बैठक चले छैन यहाँ।
आजसम्म कुनै पनि ठुला भ्रष्टाचारमा केही पनि भएको मैले देखेको छैन। चोख्याउनको लागि यदि हामी बसेका छौँ भने सभापतिलाई मेरो आग्रह छ कि पहिले म साइन गरिदिन्छु कि चोख्याउँ किन बेकारमा हाम्रो समय खेर गर्छ।
अब तिरेको नतिरेको कुरै थाहा छैन, कहाँ तिरेको? एकातिर कानुन बनाएको छैन, अर्कोतिर वस्तु आयात भइसक्यो भनेपछि अपरेसन कसरी हुन्छ? कुन कानुन अन्तर्गत अपरेसन हुन्छ त?
टेरामासीको जरुरी नै छैन भनिरहेको छ, त्यसलाई किन्नलाई आतुर किन?
टेरामेक्सको बैठकले के गर्न खोजेको आज? हामी गर्न खोजेको के हो? यो जनतालाई कन्फ्युज गर्ने काम नगरौँ न।
कमिसनको लागि सबै किनिया छ, यो आवश्यकै नभएको कुरा।
1 अरब 63 करोड यहाँ सिधा सिधा घोटाला भएको छ, भ्रष्टाचार भएको छ, जबकि यो प्रविधि नेपालमा आवश्यकै छैन।
रोकिएको छ भने अख्तियारलाई पनि बोलाउनु कि के कारण रोकेको, तिम्रो हैसियत के रोक्ने? जे पनि रोक्न पाउने, काम गर्नको लागि अख्तियार बनेको नि, रोक्नको लागि बनेको होइन नि।
यो प्रकरणको सबै चिज भन्न तपाईँहरू समितिमा उपस्थिति हुनुभयो कि ढाकछोप गर्न उपस्थिति हुनुभयो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
यो जुन प्रपञ्च रच्ने कर्मचारीदेखि या नेतादेखि अथवा जुन पोलिसी मेकर छ त्यसलाई समात्नु पर्यो। अख्तियारलाई पनि बोलाउनु समितिलाई। अख्तियार हरेक कुरालाई लट्काउने एउटा थलो हुनु हुँदैन। छ भने कारवाही अहिलेसम्म किन गरेन? अख्तियारले मात्र जागिर खाएर अर्काउने हरेक डेभलपमेन्टको बाधक नै नेपालको अख्तियार अदालत मानिन्छ। एउटा कहावत छ, दिनभर करायो बाख्रा हरायो, त यहाँ त जतिसुकै गरे पनि भ्रष्टाचारलाई कसैले रोक्न सक्दैन। खाने मुखले जुङ्गाले छेक्न सक्दैन। ठ्याक्कै हाम्रो नेपालीको उखान यसमा क्लियर देखिन्छ।
कानुनी झन्झट हो भनेदेखि नयाँ दूरसञ्चार कानुन लिएर आए भइहाल्यो नि। त्यो त बारम्बार भनेको छ, बारम्बार भनिएको छ।
यो अख्तियार अदालत र समितिलाई घुमाउने जुन माफिया छ त्यसैले सबै काम गराउँछ।
र अध्यक्षज्यू, यहाँ धेरै नेताहरू चाहिँ नै कर्मचारीलाई हाल्छन् खाल्टोमा, हेर्नुहोस्, बस्नु होला तपाईँ।
ला, तपाईँहरू दुईजनालाई थाहा छ, पक्का थाहा छ। आज इतिहासले दिएको यो अवसरको सही सदुपयोग गर्न यो प्रकरणको सबै चिज भन्न तपाईँहरू समितिमा उपस्थिति हुनुभयो कि ढाकछोप गर्न उपस्थिति हुनुभयो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँको आउने पुस्ताले, तपाईँको छोरा नातिले तपाईँलाई आज इतिहासले दिएको यो अवसर तपाईँहरूले सही सदुपयोग गर्नुभयो भने कालान्तरसम्ममा इतिहासले तपाईँहरूलाई सम्झिनेछ। मेरो सैद्धान्तिक प्रश्न, तपाईँहरूले यो ढाकछोपको प्रश्न हजुर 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 भने दायाँ हजुर बायाँ हजुर गरी गरी ढाकछोप गर्न आउनुभयो अथवा तपाईँहरूलाई प्राप्त जानकारी यथार्थ दिन आउनुभयो? एक नम्बर पहिलो प्रश्न, इतिहासको आजको दिनको सही सदुपयोग गर्नुहोला। एक। दोस्रो, बाज्यो त्यहाँ प्राधिकरण र मन्त्रालयको कुरा कस्तो मजा छ। अहिले सचिवज्यूले के भन्नुभएको छ भने कानुन बनाएर हो, कानुन नबनेसम्म त हुन्थेन, सर्वोच्चको परम आदेश यो छ भन्नुभएको छ। प्राधिकरणको स्टेटमेन्ट अर्कै छ। अनि गजबको कुरा, बजेट, यो बजेट पूरक बजेट मागेका कसले? कानुनै नबनिकन, कानुन त नबनिकन पूरक बजेट माग्नलाई अग्रसरता देखा कसले? तपाईँलाई त्यो बजेट माग गर भनेर प्रेसर गरे कसले? अहिले भन्नुपर्छ तपाईँले नाम भन्नुपर्छ। यो कर्मकाण्डी बैठक चले छैन यहाँ, तपाईँले नाम भन्नुपर्छ। पूरक बजेट माग्नको लागि तपाईँलाई प्रेसर गरे कसले? सिधा सिधा यो पुरानो शैलीको पुरातन शैलीका बैठकहरूबाट केही पनि भएन। यसमा तपाईँ कहीँ कतै, तपाईँ दुईजना कहीँ कतै फस्दै हुनुहुन्छ कानुनी रूपमा भने आज तपाईँले सही यो सदुपयोग गर्नुभयो भने नेपाली आम नागरिकले तपाईँलाई त्यो तपाईँले गरेको गल्तीको त्यसमा तपाईँलाई भागीदार बनाउँदैनन्। अर्को चिज, 8 अर्ब नाफा भइराखेको वर्ष टेरामक्स खरिद गर्नुपर्छ भन्ने चिज, 8 अर्ब नाफा थियो है उक्त वर्ष 74 सालमा, अनि अहिले 20 अर्ब घाटा छ। कसरी थाहा भयो? एक नम्बर प्रश्न, यो प्रश्नको नि उत्तर चाहिन्छ मलाई। अर्को, मेरो चितवनको क्षेत्र नम्बर 1 को राप्तीको चारवटा वडामा टावरै टिप्दैन। त्यो टावर टिपेर टावर टिप्ने बनाएर बनाउनुपट्टि लाग्नु चाहिँ कता हो कता। यता डाटामा प्रतिस्पर्धा गर्न दूरसञ्चार प्राधिकरणले डाटामा प्रतिस्पर्धा गर्नका लागि ल्याउनु पर्ने सफ्टवेयरहरूमा काम गर्न पर्ने होइन, डाटामा प्रतिस्पर्धा गर्न सक्नु भएको छ? सक्नु भएको छ? छैन। त्यहाँ चाहिँ होइन। अनि कसैको प्रेसरमा यो काम के हो? अर्को चिज, अर्को मान्य मनिषज्यूले पनि राख्नु भएको छ, नियामकहरूलाई खरिद अधिकार, खरिद गर्नको लागि अग्रसरता यो किन यति धेरै जाँगर लाग्छ? तपाईँहरूको क्षेत्राधिकार के हो? यो हो यो प्रश्न पनि। अर्को अन्तिममा मैले जोड्छु, एउटा क्षेत्र छैन ठिकठाक, एउटा क्षेत्रमा छैन सुशासन, एउटा क्षेत्रमा नियामकहरूको यो यदि मृत्युदण्ड भएका देशहरू, भ्रष्टाचार गर्दा मृत्युदण्ड भएका देशहरू र त्यो कार्यान्वयन भएका देशहरूलाई यसो याद गरेर हेर्ने हो भने चाहिँ यो नेपालमा चाहिँ के हालत हुन्थ्यो होला यदि कार्यान्वयन हुने भन्ने मनमा उब्जियो अहिले भर्खरै। म अन्तिममा मेरो पहिलो प्रश्नलाई सचिवज्यूले पनि दिनुपर्छ, मलाई अध्यक्षज्यूले पनि दिनुपर्छ। धन्यवाद।
टेन्डर बिड गर्दाखेरि 12.27 मिलियन डलर USA dollar उसले लेबनानको कम्पनीभन्दा कममा बिड गरेको थियो, जसको नेपाली अहिले विनिमय अनुसार 132 रुपियाँ नेपालीको दरले 1 अरब 63 करोड यहाँ सिधा सिधा घोटाला भएको छ, भ्रष्टाचार भएको छ। जबकि यो प्रविधि नेपालमा आवश्यकै छैन, टेराम्याक्स भन्ने चाहिएको पनि छैन। यहाँ हरेक चाहिने भिआइपीहरू, हरेक नागरिकले कुरा गर्दाखेरि हरेक यसको डाटा चोरी हुने, कल डिटेलहरू आउने, यी सबै कुराहरू यो भएको हुनाले जबकि सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि जबरजस्ती यसलाई अगाडि बढाउने कामहरू भएको छ। एकातिर कानुन छैन भनेपछि यति मात्रै नभएर अझै भागभन्डा यहाँ नपुगेर पूर्व मन्त्री हाम्रो गोकुल बास्कोटाजीले भन्नुभयो त्यो भन्सार समेत 33 अरब 20 करोड रुपियाँ चाहिने नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो। कता जाँदैछ हाम्रो देश? श्रीलङ्का, पाकिस्तान यो दिशातिर अब गइराखेको अवस्था छ। अब नेपालीहरू कोही पनि बस्दैन, युवाहरू यहाँ दिनको 10,000 मान्छे चाहिने खाडी मुलुकतिर पलायन भएको अवस्था छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू कहाँ जानुभयो फेरि उहाँ? त 2 मिनट भनेको त 4 मिनट भइसक्यो त यहाँ। अब यो टेराम्याक्स भन्ने यो आवश्यक पनि छैन, यसलाई तुरुन्त यथास्थितिमा रोकौँ र जसले यो चाहिने यो राज्यलाई कङ्गाल बनाउने कामहरू गरेको छ त्यसलाई चाहिँ बोलाएर समितिले एकचोटि अन्तर्क्रिया पनि गरौँ र यो छानबिन समिति पनि गठन गरौँ। र अध्यक्षज्यू, यहाँ धेरै नेताहरू चाहिने कर्मचारीलाई हाल्छन् खाल्टोमा, हेर्नुहोस्, बस्नु होला तपाईँ, यसमा बस्नु होला तपाईँ। धेरै मान्छेले बदमासी गर्छ, ठुला ठुला मान्छेहरूले फस्ने भनेको सानै मान्छे हुन् त्यहाँ। त्यसमा तपाईँ यसमा हात नहाल्नुहोस्। तपाईँले अघि जुन चाहिने आफ्नो धारणा राख्ने बेला पनि यो आवश्यक छैन भन्नुभएको छ, यसलाई यही ठाउँमा रोक्नको लागि म जोरदार माग गर्छु। धन्यवाद।
तारको नाइकी हो यो, जसले अफसोर कम्पनीबाट किने, मेन कम्पनीबाट किन नकिने, $1को कम्पनीबाट किन किन्ने? किनकि $1 कम्पनीलाई समात्न केही सक्दैन, उसको त केही हुँदैन। जस्तै अहिले एनसेलमा पनि अफसोर कम्पनी किन गरिएको छ? अर्बौँ रुपियाँ तिर्नु छ, 60 अरब तिर्नु छ, 1 लाख डलरको कम्पनी उसको खातामा जम्मा 1 लाख डलर पनि पुरा छैन। यो जुन प्रपञ्च रच्ने कर्मचारीदेखि नेतादेखि अथवा जुन पोलिसी मेकर छ त्यसलाई समात्नु पर्यो। वास्तवमा यसले हामी कहीँ पुग्दैन। यो छलफलले सभापतिजी मैले कहीँ पनि पुगेको देखिराखेको छैन। त्यस कारण पहिला म नबोल्न पनि सोचिरहेको थिएँ कि एउटा कहावत छ, दिनभर करायो बाख्रा हरायो, त यहाँ त जतिसुकै गरे पनि भ्रष्टाचारलाई कसैले रोक्न सक्दैन, खाने मुखले जुङ्गाले छेक्न सक्दैन। ठ्याक्कै हाम्रो नेपालीको उखान यसमा क्लियर देखिन्छ। टेराम्याक्समा प्रविधि लाउनु नै थियो भने कुनै डेभलप कन्ट्री अमेरिकाबाट ल्याएको हुन्थ्यो, युरोपबाट ल्याएको हुन्थ्यो। जुन डेभलप कन्ट्री छ जहाँ रियलमा प्रविधि साइन्स एन्ड टेक्नोलोजीको त्यो एउटा नियम के छ भने सबभन्दा लेटेस्ट टेक्नोलोजी युज गर्नुपर्छ। त्यसै हामी मोबाइलै युज गर्छौँ किन अनि i13 फेरेर i14 किन्छु, 40 प्लस किन्छु, या पुरानो मोबाइलले बटनवाला नि किन अहिले किन चलाइरहेको छैन, किन स्मार्टफोन नै चलाइरहेको छु? त्यस्तै प्राविधिक त आफैमा। दोस्रो कुरा यसमा पैसाको लेनदेनको ट्रान्सप्यारेन्सी छैन। भर्खर एकजना हाम्रो माननीय मनिष झाले भन्नुभयो कि राष्ट्र ब्याङ्कले भन्छ कि हामीलाई यो अख्तियार अदालत र समितिलाई घुमाउने जुन माफिया छ त्यसैले सबै काम गराउँछ। हामी तिनवटा अङ्ग उसको अन्तर्गतमा हुन्छ यस्ता सिधा कुरा, किनकि अदालतलाई पनि एउटा दफा लगाएर रोकिदिन्छ। यदि किन्नु जरुरी थिएन किन्यो किन, जसले किन्यो त्यसलाई पनिस गर्नु पर्यो। यदि किनिसकेका छ भने जरान किन भएन? नेपाली जनताको ट्याक्स पे मनी त्यतिकै त छैन नि कि किन्यो र त्यसलाई भर्याङमुनि राखिराख्ने सडेर। जस्तै कोभिडको बेलामा पनि त्यस्तै सुनेको थिएँ कि यत्रो त्योभन्दा पहिला स्वास्थ्य मन्त्रालय कति सामान किनेको छ कि सशस्त्र प्रहरीको त्यसमा बलम्बुमा छोपेर राखेको छ। त्यो जुन आवश्यक, किनकि खरिद प्रक्रियामा कमिसन आउँछ, यो कमिसनको खेलले किन्ने प्रक्रिया तुरन्त किने। त्यस कारण टेराम्याक्समा मैले कुनै पनि निर्णय लिँदाखेरि मैले सभापतिसँग आग्रह के गर्न चाहन्छु भने अटर्नी जनरललाई पनि बोलाउँ कि यो कानुनी हैसियत के हो, अख्तियारलाई पनि बोलाउँ समितिलाई। अख्तियार हरेक कुरालाई लट्काउने एउटा थलो हुनु हुँदैन। छ भने कारवाही अहिलेसम्म किन गरेन? अख्तियारले मात्र जागिर खाएर अर्काउने हरेक डेभलपमेन्टको बाधक नै नेपालको अख्तियार अदालत मानिन्छ। त्यो पनि हेर्नु पर्यो कि यदि हामी तेस्रो कुरा समितिको निर्देशन र निर्णय जुन हुन्छ त्यो पालन नगर्नेलाई के गर्ने? त्यो नगरिकन अनि समितिले हरेक कुरा छलफल गर्दै जाने, हामी 2000को दरले भत्ता खाँदै जाने, मिडियाको लागि पनि एउटा राम्रो न्युज बन्छ कि फलानु मानिसले आज एकदम राम्रो कुरा बनाउनु, देशभक्तको कुरा गर्नुभयो, तर कहीँ पनि पुग्दैन। त्यस कारणले आजसम्म कुनै पनि ठुला भ्रष्टाचारमा केही पनि भएको मैले देखेको छैन। मेरो लगातारै संसदीय इतिहासमा म पनि बसेको छु, चाहे वाइट बडी होस्, चाहे पोखरा एयरपोर्ट होस्, चाहे यही टेरामेक्स, यसमा के हो बरु यसलाई चोख्याउनको लागि यदि हामी बसेका छौँ भने सभापतिलाई मेरो आग्रह छ कि पहिले म साइन गरिदिन्छु कि चोख्याउँ चोख्याउँ, किन बेकारमा हाम्रो समय खेर गर्छ। यो के उद्देश्यले आज बसेको बैठक मैले बुझ्न सकेको छैन। टेरामेक्सलाई सभापतिजीले मलाई यसको एजेन्डामा क्लियर भएन कि यो के को लागि हामी बसेका छौँ, हामी के गर्नको लागि बसेका छौँ, यसको उद्देश्य क्लियर छैन। उद्देश्यहीन छलफल र बैठक गर्नु उचित हुँदैन। मेरो सिधा सभापतिजीलाई गलत अर्थ नलिनुहोस्, किनकि टेरामेक्सको बैठकले के गर्न खोजेको, आज हामी गर्न खोजेको के हो त्यो सदस्यलाई थाहा हुनु पर्यो। चोख्याउन खोजेको भने हामी घर बसेर पनि एउटा सही छाप लगाइदिन्छु, चोख्याउँ, सबै त चोख्याएको छ, यो पनि चोख्याउँ। न कारवाही गर्न खोजेको त के कारवाही गर्न खोजेको हो? कारवाही त एउटा अख्तियारले पनि चलाइराखेको छ, त्यहाँ बार्गेनिङ भइरहेछ कि कसलाई कोटामा एउटा एम्बेसडर दिने त कसलाई एउटा कोटामा गर्ने, बिहानले मुद्दा नचलाउने, त्यो घुमिराखेका छन्। त्यो अख्तियार पनि बार्गेनिङ, विभिन्न दलको बार्गेनिङको थलो भएर चाहिँ टेरामेक्समा पनि जुन सञ्चार माध्यममा छतपष्ट आइसकेको छ। पोर्चुगलमा एउटा एम्बेसडर नै क्रिएट गरेर त्यसलाई एउटा अख्तियारको सदस्यलाई प्रभावित गर्नलाई एउटा कोटा दिएर पनि यसलाई मुद्दा नचलाउँ, यो जम्मै प्रवृत्ति छ भने हामी किन छलफल गर्ने? हाम्रो पनि समयको भ्यालु छ नि। त्यतिमा त कम्तीमा केही किताब पढेको भए त ज्ञान हुन्थ्यो, जब हामी कहीँ पुग्दै पुग्दैन। त्यसै कारणले मेरो सभापतिसँग अनुरोध छ, मेरो यो समितिको कार्यविधिमाथि नै प्रश्न छ कि हामी हरेक चिजलाई गिज्ने हौँ कि टुङ्गोमा पुर्याउने हो। गिज्ने भनेको मधेसको भाषा आपकै नेपालीमा छ कि गिज्ने भनेको जम्मैलाई टच गर्ने, रिङ्गाउने कि हामी यसमा पनि छौँ, हामी एनसेल पनि हेरेका छौँ, यो पनि हेरेका छौँ, वाइड पनि हेरेका छौँ, अनि ट्रङ्क डेडिकेटेड लाइन पनि हेरेका छौँ, सबै हेरेको छौँ, तर कहीँ पनि पुगेको छैन। यो जनतालाई कन्फ्युज गर्ने काम नगरौँ न, राष्ट्र जनतालाई त एउटा सही दिशा निर्देश दिनु। मैले सभापति म बोलेपछि सभापतिले मलाई बताउनु पर्छ कि यसमा हामी गर्न के खोजेको, हाम्रो उद्देश्य मिटिङको बस्नको उद्देश्य के हो। उद्देश्य छ भने एनसेललाई पनि किन बोलाइएन, एनसेललाई त्यो कसरी युज गर्छ। यसमा के छ भने मैले सुनेको दूरसञ्चारको एमडी अहिले नै भन्नुभयो कि हामी छ त्यहीँको युनियनले गर्न दिँदैन टेरामेक्स, किनकि जम्मै युनियनको साथीहरू त भिआइपी चलाइराखेको हुन्छ। दूरसञ्चारको कर्मचारीको मिलोमतोमा भिआइपीसँग कल सञ्चालन हुन्छ, कुनै निर्धार व्यक्तिले, कुनैले टेक्नोलोजी नजानेको व्यक्तिले गर्दैन। दोस्रो कुरा, विदेशमा कल, विदेश कल बाइपास कल जुन बाहिरबाट जान्छ त्यसको रेभेन्यू पनि नेपाललाई दिइन सकेको छैन, एनसेल नै दिइरहेको छैन अहिलेसम्म कि विदेशी कल कति हो, लोकल कलको मात्र हामी हिसाब राख्ने, राजस्व लिने, तर विदेशी कलको राजस्व नलिने। त्यस कारण टेरामेक्सको लागि पहिला त सबभन्दा पहिला त टेरामेक्सले गर्ने के हो त्यसको एउटा इन्डिकेटर, त्यसपछि खरिद प्रक्रियामा कति यसमा ट्रान्सपेरेन्सी अपनाएको हो, के कारणले बेलायतै बेरु के भन्छ लेबनानै किन्नु पर्यो, बेरुतै किन्नु पर्यो, जो अफसर कम्पनी नै किन्नु पर्यो। यदि अफसर कम्पनी किन्ने जुन छिराइएको छ त्यसलाई पहिला प्वाल टाल्नु न। चारैतिर प्वाल छ भन्छ कि यो कोठामा पानी राखौँ, यो न यो बाल्टीमा पानी राखौँ, प्वालै प्वाल भएको। मेन प्वाल त अफसर कम्पनी, अफसर कम्पनी त नेपालीले क्रिएट गरेको नि, जम्मै एजेन्ट पनि यहीँ कुनै पैसा खाने यहीँ हो, एउटा कम्पनी देखाइदिने हो। अफसर कम्पनीको आइडिया मैले बुझ्दाखेरि जम्मै नेपालीले जो एनआरएनको नाउँमा देश लुट्ने काम गरिरहेछ तिनीहरूले खोलेको कम्पनीहरू हुन्, तिनीहरूको संलग्नता हुन्। यहाँ पनि मैले देखेँ पावर अफ अटर्नी एउटा के गुरुङलाई दिएछ। मैले यत्रो मोटो फाइल लिएर म अध्ययन गरिरहेको छु, अध्ययन नगरेकै राम्रो हुन्थ्यो कि केही पनि बुझेको छैन। यो बदनिया मेरो लास्टमा कन्क्लुजन छ, समिति आफैमा दिग्भ्रमित छन्, दिशाहीन छन्।
एजेन्डा हिँड्छन् र दलको नेताहरूलाई ठुला भ्रष्टाचार चोख्याउनको लागि मात्र साक्षी किनारा काम हुन्छन्। तेस्रो, यदि छैन भने हामी टेरामक्समा के गर्न खोजेको क्लियर हुनु पर्यो। हामी फाइनेन्सियल पार्ट हेर्दैछु कि प्राविधिक पार्ट हेर्दैछु कि कानुनी पार्ट हेर्दैछु कि। त्यसपछि यदि रोकिएको छ भने अख्तियारलाई पनि बोलाउनु कि के कारण रोकेको, तिम्रो हैसियत के रोक्ने, जे पनि रोक्न पाउने, काम गर्नको लागि अख्तियार बनेको नि, रोक्नको लागि बनेको होइन नि। छ भने एक महिनामा रिपोर्ट देऊ, यदि कोही गल्ती गरेछ त्यसलाई दे, एक महिना 3 महिनाको टाइम दिएर अरेस्ट गर, मुद्दा चलाऊ। चौथो, मेरो सभापतिसँग अन्तिममा विनम्र अनुरोध छ कि कुनै एउटा कुरालाई उठाएर निष्कर्षमा पुर्याएर मात्र अर्को एजेन्डा सुरु गरौँ। सबैमा हात हालेर हामी वाहवाही कमाउनुको सट्टामा बदनामी कमाउँछु, यति मेरो बुझाइ छ। धन्यवाद।
यस विभागबाट उक्त शीर्षकमा हालसम्म कुनै विदेशी मुद्रा सटही सुविधा उपलब्ध नगराएको गराएको अभिलेख नभेटिएको बेहोरा जानकारीको लागि निर्देशनाअनुसार अनुरोध गरिन्छ। भनेपछि इन्टरनेसनल त्यो पेमेन्टको ट्रान्जेक्सनको नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएको छैन। कहाँबाट कहिले कति पेमेन्ट पठायो भन्ने रेकर्ड कतै पनि छैन। त्यो कसरी भयो? र हामीले पटक पटक सोद्धाखेरि पनि यो सूचना उपलब्ध गराइएको छैन कि त्यो पेमेन्ट कति अहिलेसम्म पठाएको छ भनेर। त्यो जानकारी किन पब्लिक नगरिएको? सम्भव भए र अनुरोध मेरो कि आजको बैठकमै त्यो सूचना हामीलाई जानकारी गराइयोस् कि अहिलेसम्म एडभान्स कति पठाइएको छ, कुन माध्यमले पठाएको छ र नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति नलिकन कसरी पठाइएको छ, त्यो कसरी हुन्छ। र मन्त्रालयले पूरक बजेट दियो रे भनेर अस्ति अघि भर्खर प्राधिकरणको अध्यक्षज्यूले भन्नुभयो। त्यो पूरक बजेट दिँदाखेरिको मन्त्री को हुनुहुन्थ्यो जसले अदालतको निर्णयको एगेन्स्टमा तपाईँलाई पूरक बजेट दिनुभयो, त्यो बेलाको मन्त्री को हुनुहुन्थ्यो त्यो पनि जानकारी गराउनुहोस्। र अर्को कुरा सुन्नमा आएको छ कि त्यो बेला जो मन्त्री हुनुहुन्थ्यो उहाँको स्वकीय सचिव अहिले टेरामाक्सको नेपालको नेसनल एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ। त्यो कुरा पनि स्पष्ट हामीलाई जानकारी चाहियो। यदि हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा र आशंका गर्ने केही थप इन्डिकेटर्स त त्यहीँबाट पत्ता लाग्यो। त्यसैले गर्दाखेरि यसमा र अर्को कुरा हार्डवेयर र सफ्टवेयरको फरक फरक कुरा देखिन्छ। 50-50% हार्डवेयर चाहिँ हामीले इम्पोर्ट गर्ने, सफ्टवेयर चाहिँ नेपाली कम्पनीले नै दिने वा हामीले डोमेस्टिकली नै त्यसको पेमेन्ट गर्छौँ भन्ने कुरा बुझ्नमा आयो। भनेपछि इन्टर्नली हामीले जुन पेमेन्ट गर्छौँ त्यसको लागि इन्टरनेसनल कम्पनीलाई हामीले कन्ट्र्याक्ट आउट किन गर्नु पर्यो? त्यो कम्पनीसँग हामीले लोकली नै सर्भिस किन लिन सक्दैनौँ? त्यो पैसा लेबनानको कुनै कम्पनीलाई दिन किन आवश्यक छ जुन सफ्टवेयर हामीले लोकली यहीँ कम्पनीबाट लिन्छौँ? अर्को कुरा आइआइडिएसको रिपोर्ट अनुसार के देखाउँछ भने लास्ट इयर हामीले 65 अर्ब बराबरको सफ्टवेयर विदेशी मार्केटमा बेचेको छौँ भन्ने रिपोर्ट अस्ति 4 महिना मात्र अगाडि आएको छ। 2074 साल 6 महिना 20 गते कल फर प्रपोजल गर्दै गर्दाखेरि हाम्रो नेपाली IT इन्डस्ट्रीको जति क्यापेसिटी थियो यो 6 वर्ष सर्टेन महिनामा त्यो क्यापेसिटी त धेरै धेरै बढेको छ। त्यो एउटा कुरा। त्यसैले गर्दाखेरि आजको दिनमा हामीले यो कारोबार नेपालकै IT company जसको क्यापेसिटी 6 वर्षमा ड्रास्टिकली चेन्ज भइसक्यो, बिल्डअप भइसक्यो, इन्हान्स भइसक्यो, त्यो कम्पनीसँग कारोबार हामी किन गर्दैनौँ, किन विदेशीसँग मात्र गर्छौँ? त्यसमा विदेशमा पठाउँदै गर्दाखेरि पैसा अलि तलमाथि गर्न सहज भएकोले गर्दा हामी आफ्नै कम्पनीहरूसँग काम गर्न चाहँदैनौँ कि भन्ने कुरा हो। अर्को कुरा 6 वर्ष अगाडि मैले कुनै मोबाइल किन्छु भने त्यसको फिचर्स जति हुन्छ, आज आएर 74 सालमा मैले मोबाइल किन्दै गर्दाखेरि जस्तो फेसिलिटीको मोबाइल किन्छु, आज 6 वर्षपछि आएर म त्यही फेसिलिटीको मोबाइल किन्दिनँ। भनेपछि आज फेरि त्यही कम्पनीसँग त्यही फिचर्स हामी किन किन्छौँ? अब त टेक्नोलोजी कहाँ पुगिसक्यो, 6 वर्षमा धेरै चेन्जेस भइसक्यो। भनेपछि त्यही डिल हामी गर्ने कि नगर्ने भन्ने बहस अझै पनि भ्यालिड हुन्छ र भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यसमा यो आशंकाको कुरा म मेरो क्वेसनहरू फेरि समराइज गर्न चाहन्छु कि त्यो बेला निर्णय गर्दै गर्दाखेरि एक त यो मन्त्रालयको अस्तिको 5 महिना 13 5 महिना 11 गतेको निर्णय अनुसार नै अहिलेसम्म कार्यविधि स्पष्ट भइसकेको छैन भन्ने कुरा यही 3-4 महिना अगाडिको निर्णयले देखाइरहेको छ। अर्को कुरा निर्णय नभइकनै, स्पष्ट कार्यनीति नभइकन पूरक बजेट दिँदाखेरिको मन्त्री को हुनुहुन्थ्यो, किन दिनुभयो उहाँले, त्यहाँ पनि प्रश्न उठ्छ र त्यसको छानबिन गर्न पनि। अहिले नेसनल एजेन्ट को हुनुहुन्छ, त्यो बेलाको मन्त्रीसँग के सम्बन्ध थियो, त्यो तेस्रो कुरा। र यसरी कल डिटेल्सको लागि चाहिने आधारभूत इन्फर्मेसन त हाम्रो आफ्नै टेलिकम सर्भिस प्रोभाइडर कम्पनीसँग छ भन्ने कुरा उहाँहरूले विभिन्न फोरममा जानकारी गराउनुहुन्छ। हामीसँग चाहिने कुरा आफैसँग छ भने हाम्रो अदालतले जुन कुराको हामीलाई अधिकार दिएको छैन त्यो कुरामा पनि हामी किन त्यस्तो लालायित भइरहेछौँ त्यो कुराहरू किन्नको लागि। र लास्टमा अर्को कुरा, माननीय सभापतिज्यूले भन्नुभएको जस्तै यो सबैले नियामक निकायहरूले नियम बनाउने, त्यसको वातावरण बनाउने, त्यसको लागि हाम्रो अन्तर्राष्ट्रिय एरिनामा कस्तो अभ्यास भइरहेको छ त्यो अनुसारको लागि हाम्रो स्ट्यान्डर्ड बढाउने कि आफै सामानहरू किन्न थाल्ने र त्यसको अभ्यास गर्ने भन्ने कुरा हो। आज तपाईँले किन्नुभयो, भोलि अर्को नियामक निकायहरूले किन्न थाल्ला भनेपछि यो अभ्यास नै आफैमा विरोधाभास छैन र यसको हामीलाई दिएको जुन उद्देश्यले यो प्राधिकरण बनाइरहेको हो त्योभन्दा फरक, आफ्नो दायराभन्दा फरक जाँदैछु। र लास्टमा फेरि पनि रिपिट गर्छु कि जुन सफ्टवेयरको 50% टोटल डिलको 50% पैसा हामीले नेपाली मार्केटमै नेपाली रुपियाँमै तिर्ने भन्दैछौँ भने त्यो डिल नेपाली कम्पनीसँग डाइरेक्ट हामीले किन नगर्ने, किन लेबनानको कम्पनी थ्रु गर्ने भन्ने यो प्रश्नहरू हो। धन्यवाद सभापतिज्यू समयको लागि।
धन्यवाद।
विदेशीसित किनिएको छ, नेपाली रुपियाँमा पैसा तिर्ने भनिएको छ। यसको एउटा समस्या त्यो हो जस्तो लाग्छ मलाई। विदेशीलाई तिर्ने हो भने त डलरमै होला, युरोमा होला, अथवा परिवर्त्य विदेशी मुद्रामा होला। कसरी त्यो कुरा चाहिँ त्यहाँ छ। अर्को पनि समस्या छ। अब युएनको यो च्याप्टर 7 मा परेको देशसित सम्झौता कसरी गर्यो, टेन्डर प्रक्रियामा त्यो कसरी सामेल भयो, त्यसलाई कसरी स्वीकृत गरियो? खरिद प्रक्रियाको कुरा गर्दा त्यहाँ त मिल्दैन होला, कुनै वस्तु आयात निर्यात वा उसलाई पेमेन्ट गर्ने कुरै छैन नि त। युएनको त्यो च्याप्टर 7 ले त्यस्ता मुलुकहरूलाई को को परेका छन्, जसमध्ये लेबनान त पर्छ, परेकै छ, लेबनानसितै खरिद गरियो भनिएको छ, कोसित खरिद गरियो? अब पेमेन्ट साइप्रसमा गर्ने भनेको छ, फेरि चिजै अर्को छ होइन, चिजै अर्को छ। एकतिर सम्झौता छ, पेमेन्ट अन्त गर्ने भनेको छ। साइप्रस ट्याक्स हेभन कन्ट्री हो कि होइन त्यो मलाई थाहा भएन। त्यस हिसाबले त्यो पनि एउटा कुरा भयो। अर्को यसमा मैले सुनेको छु, मलाई एउटा डकुमेन्ट प्राप्त भएको छ, यो साँचो डकुमेन्ट हो भनेर, त्यसमा त उल्लेखितै छ त त्यो कम्पनीलाई, कन्सल्टेन्टलाई सम्पूर्ण डाटा उपलब्ध गराउँछु भनेको छ। सम्पूर्ण डाटा उपलब्ध गराउने हो भने अनि सर्वोच्चको आदेशको कार्यान्वयन र कानुनी प्रावधान पहिला गर भन्ने कुराको पालना चाहिँ कहाँ भयो त? तेस्रो कुरा नि छ, नियामक निकायको त यो कुरा भयो, उसले त राइट राख्दछ, तर प्रोभाइडर, सर्भिस प्रोभाइडरहरूसित पनि यो चाहिँ कन्ट्रोल गर्न सक्ने मेकानिजम छ हामीसित। यो कलहरू के कति भयो, रेभिन्यूमा के कति असर पर्यो भन्ने कुरा चाहिँ गर्न सकिन्छ भन्ने छ। त्यो हिसाबले त्यसमा पनि एउटा कुरा छ। अर्को पनि छ, अब यहाँ त एकातिर प्रक्रिया चल्दैछ, एकातिर हामी छलफल गर्दैछौँ, अर्कोतिर यसको त खरिदै भइसक्यो, पेमेन्ट नै भइसक्यो। पेमेन्ट मात्रै भएन, भन्सार क्लियरेन्स गर्ने कुरा कन्सल्ट्यान्ट कम्पनीको छ नि, हो नि। एनटिएले किन, नेपाल सरकारले किन भन्सार क्लियरेन्स गर्यो 44 करोड रुपियाँ? त्यो पनि के हो त कुरा? कसले गर्नुपर्ने हो? जसले सेवा उपलब्ध गरायो, सम्झौतामा के छ भन्सार कि सम्झौतामै हुनु पर्यो कि नेपाल सरकारले वा नेपाल सरकारको सम्बन्धित कम्पनीले यो चाहिँ तिर्नेछ भनेर उल्लेख हुनु पर्यो। त्यो कुरा चाहिँ नहुने, उसले वस्तु बेच्ने अनि उसको भन्सार हामीले तिर्नुपर्ने किन? के खण्ड आइलायो यस्तो? कसको आदेशमा भयो, कसको निर्देशमा भयो वा कुन कानुनमा टेकेर भयो? आर्थिक कानुनहरू अथवा परम्परागत अरू जे जे कानुन हाम्रा छन् त्यसमा त्यो एउटा कुरा पनि मेरो प्रश्न छ। अब एउटा सन्दर्भमा भिओआइपीको आतङ्क भएकै थियो यो देशमा, जम्मैलाई थाहा छ। तर त्यो समय र आजको समयमा मेरो विचारमा धेरै चेन्ज आइसक्यो। हिजो चाहिँ टेलिफोन भनेकै भोइस कल मात्रै हो, आज त डाटा हो, ओटिटीबाट धेरै चिज हुन्छ। हामी हेर्न सक्छौँ 74-75को आइएसपीहरूको coverage area, coverage group, consumers र यो टेलिकम्युनिकेसनहरूको के थियो, त्यसमा आज 270% आइएसपीहरूको आम्दानी बढाएको छ। डाटा बढी त उनीहरूले डाटा त उपलब्ध गराउँछन् धेरै, अनि भोइस कल त घटेकै छ। त्यस आधारमा हेर्ने हो भन्दाखेरि चाहिँ 5 अर्ब रहेको आइएसपीहरूको चाहिँ अहिले 19 अर्ब पुगेको छ आम्दानी। देखिन्छ नि, 7 र 9 अब 78-79मा पुग्दा त्यो पुगेको देखिन्छ। त्यसो भए समस्या एकतिर छ, सोल्युसन अर्कोतिर खोज्दैछौँ नि हामी खर्च गरी गरी। त्यो कुरा के हो त? त्यस हिसाबले पनि अब अहिले भिओआइपीको टेलिकम्युनिकेसनसित छ कि एनसेलसित छ कि अरू त डेड कम्पनीहरू छन्, तिनीहरूसित के छ भन्न सकिन्न। मूलत दुईटा सर्भिस प्रोभाइडर कम्पनीहरू छन् टेलिकम्युनिकेसनको, तिनीहरूले नै हेर्दाखेरि पनि चाहिँ कति छ त त्यो एउटा कुरा, कति चाहिँ त्यसबाट चोरी भएको छ त्यो पनि एउटा कुरा बुझ्न सकिन्छ। त्यसैले अब यी मूल प्रश्नहरू हुन्। तर यी मूल प्रश्नहरू चाहिँ अब सरकारले नि जिम्मा नलिने, एनटिएले नि जिम्मा नलिने, सर्वोच्चले एउटा आदेश गर्ने अनि भुमरीमा परेर छलफल गरेर निष्कर्ष चाहिँ के निकाल्ने? त्यसो हो भने यसलाई ठक्रक्क रोकिदिनुपर्छ, आवश्यक छैन। टेलिकम्युनिकेसनकोले नि अघि भन्नुभयो कि यो आवश्यक छैन, यो त यतिकै पनि हुनसक्छ। यदि आवश्यक छ भने पनि यसको ट्रान्सप्यारेन्सी चाहियो, होइन? त्यो चाहिँ उपलब्ध गराउँदा भयो। समितिलाई त त्यो कागजपत्र उपलब्ध हुनु पर्यो नि त सम्झौताको, र पेमेन्ट के गरे के नगरे त्यो पनि हुनु पर्यो। त्यो एउटा कुरा चाहिँ मैले स्पष्ट रूपमा भन्न चाहन्छु। र अर्को ब्रेकडाउन हुनुपर्छ कुनै पनि कुरा सिस्टमहरू खरिद गर्दा, कुनमा के कलम मात्रै किन्ने कि कलममा त्यो रिफिल पनि आउँछ, त्यो पनि त खुलाउनु पर्ने होला नि। रिफिल आउँछ भने एउटा आउँछ कि अर्को पनि आउँछ, कतिवटा आउँछ, मेन्टेनेन्स सिस्टम के छ, ती सबै कुराहरू चाहिँ छ छैन, किनभने डकुमेन्ट नै उपलब्ध छैन। त्यस्तो स्थितिमा अब के भन्ने कसो भन्ने भन्ने चाहिँ सबैलाई समस्या जस्तो हुन्छ। तर जहाँसम्म यो आवश्यक छ कि छैन भन्ने छ, मेरो व्यक्तिगत मत हो, यो आवश्यक छैन, यो स्टप गरे हुन्छ। र कानुनी झन्झट हो भनेदेखि नयाँ दूरसञ्चार कानुन लिएर आए भइहाल्यो नि। त्यो त बारम्बार भनेको छ, बारम्बार भनिएको छ कि अहिलेको युग जहाँ पुगेको छ, विश्व जहाँ हिँडिरहेको छ, हामी ती सँगसँगै हिँड्नको निम्ति के आवश्यक पर्छ, हाम्रो क्षमताले हामीले त्यही आधारको कानुन चाहिँ निर्माण गरे भइहाल्यो नि, त्यसमा केले रोकेको छ र? यति कुरा हो मैले भन्नुपर्ने। त्यसो हुँदा टेरामक्सको आवश्यकता पनि छैन, यसको बारेमा काफी प्रश्नहरू उठेका छन्। अब तिरेको नतिरेको कुरै थाहा छैन, कहाँ तिरेको, एकातिर कानुन बनाएको छैन, अर्कोतिर वस्तु आयात भइसक्यो भनेपछि अपरेसन कसरी हुन्छ, कुन कानुन अन्तर्गत अपरेसन हुन्छ त? त्यही उप मुद्दा पऱ्यो भने लगानी कसरी जान्छ त? अब भिओआइपीबाट पनि कति अर्ब चाहिँ क्षति भएको छ त? यसो कुनै डाटा, वैज्ञानिक डाटा, रिसर्च गरिएको डाटा छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसो हुँदा अब यो चाहिँ कसको के स्वार्थमा यो यति लिङ्गरिङ गरेर घिसारे घिसारे गर्नु पर्यो हो थाहा छैन, स्टप गर्दै भइहाल्यो, कुरै सकियो। नयाँ कुराको आवश्यकता छ भने व्यापक विज्ञहरू बोलाएर यसको इन्टरनेसनल प्र्याक्टिस हेरेर, यसको डाटा प्रोटेक्सनको कुरा हेरेर, राइट टु प्राइभेसीको कुरा पनि हेरेर, त्यसलाई संरक्षित गरेर अनि अगाडि बढ्ने चाहिँ कानुन चाहियो। कानुनका छिद्रहरूबाट डामेर र डामिनी र डाम्ने मात्रै कुरा गरेर अगाडि बढ्न सकिन्न, त्यसैले त्यो चाहिँ रोक्नु जरुरी हुन्छ। मेरो सुझाव चाहिँ यही छ, मलाई लागेको कुरा यही हो। धन्यवाद।
मेरो चाहिँ यो हरि मान्यज्यूले भन्नुभएको चाहिँ त्यही सोध्न मन लागिरहेको थियो। साँच्चै दिल मुटु के भन्छ नि यसलाई, आत्मालाई साक्षी राखेर सञ्चार मन्त्रालयको सचिवजी चाहिँ अलिअलि के के गर्यो भने मन्त्रीज्यूले तलमाथि गरिहाल्नुहुन्छ।
हाम्रो अध्यक्षज्यू चाहिँ तलमाथि गर्न खोज्यो भने एउटा अड्डा छ, त्यो अड्डाले रोकाइहाल्नुहुन्छ। मैले यति मात्र भने। त्यस कारणले इतिहासमा साँच्चै अध्यक्ष भएपछि तपाईँ केही जानेरै अध्यक्ष भयो होला। मलाई फेरि तपाईँसँग त्यस्तो केही चिनजान पनि छैन, दोष पनि छैन, निर्दोष के भन्छ त्यसलाई, के पनि छैन, लेनादेना केही छैन र होइन केही छैन, जान्ने मध्ये भित्रैबाट आएको हुनाले साँच्चै दिललाई के अरे साँची राखेर तपाईँले यो बेठिक छ भन्नुभयो भने अहिले तपाईँले दुई चारजनाले केही भन्लान्, दुई चारजनाले केही भन्लान्। अब यस्तो बैठकमा हामी बसिरहेछौँ, कति पैसा गयो, मैले अस्तिको मिटिङमा पनि यही सुनेको, कति पैसा गयो आजसम्म थाहा छैन, अनि नियम कानुन नबनाइकनै गरिरहेछ, यति गरौँ। र आज बिहान गाउँबाट फोन आयो, दूरसञ्चारको कुरो सुनेपछि हाम्रो गाउँतिर पनि अलिअलि समस्या छ, अब त्यतातिर नजाउँ, टेलिकम सेवा प्रदायक मध्ये हाम्रो एनटी नै राम्रो छ अहिले, यति मात्र भने। र बैठकमा जाँदैछु भनेको टेरामेक्सको बैठक भनेको मेरो गाउँको एकजना ठिक्क चिया खाने उहाँले भन्नुभयो तेरा मेरा को होला भन्नुभयो कि, त्यो टेरामेक्स होइन कि त्यहाँ तेरा मेरा भन्दो रहेछन् बाहिरतिर यसलाई भनेपछि मिल्ने के तेरा मेरा यो मिलेर यसो गरौँ भन्नेको भावनाले त्यसलाई दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूले साँच्चै देशको पक्षमा काम गरिदिनुहोस्। मैले यति मात्र भने, प्राविधिक तपाईँ हुनुहुन्छ, तपाईँले जानेरै होला अध्यक्ष बनाएको, जब हुँदैन भनेपछि यत्रो रकमको कुरो भइरहेछ, अब यो एउटा काल्पनिक ठाउँकै छ। त्यस कारणले मैले यति मात्र भनेर सभापतिजीलाई अनुरोध पनि के हो भने यस्तोहरू गर्दाखेरि टिम बनाएर ठ्याक्क यस्तो भयो भनेर ठ्याक्क निचोड सुनाउने अनि बैठकमा निर्णय गर्ने, या भूमिका बाँधेर धेरै बोलिराख्नु जरुरी छैन होला जस्तो लाग्छ। अब हामी कञ्चनपुरबाट आउनुपर्ने, अब कोही टिम हुन्छ नि, ठ्याक्क दुई चारजनाको टिम बनाएर उपसमिति जस्तो बनाएर यो सम्बन्धी निचोड चाहिँ निकाल्नु पर्यो कि। मैले त टिम निचोड निकाल्नलाई होला भन्ने लागेको थियो, तर फेरि पनि बैठक भन्ने आयो।
तत्कालीन प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले पनि एउटा परमादेश जारी गर्नुभएको छ। तर दुईटै कुराको फरक छ, दुईटै कुराको फरक छ। यसमा चाहिँ त्यो अलग व्याख्या हो, यो अलग व्याख्या हो। मेरो भनाइ के छ भने यस्तो संवेदनशील विषयमा कानुन नबनाइकन यो किन अगाडि बढियो त, कुरा यहाँ छ। अर्को कुरा के छ भने अहिले पनि तत्कालै हामी कसैको पनि कल डिटेल निस्किन सक्छ र निस्किरहेको पनि छ। यता भनेको छ अदालतको आदेश लिएर मात्र चाहिँ कल डिटेल सिडिआर निकाल, तर अहिले पनि म सचिवजीलाई यो कुराको जानकारी लिन चाहन्छु कि हाम्रो चाहिँ कल डिटेल निस्किरहेको छ कि छैन, मलाई जवाब चाहियो। छैन भने छ या छैन यसको प्रमाणित हामी गर्न सक्छौँ। अहिले पनि हामी कसैको पनि कल डिटेल बिना अदालतको आदेशमा निकाल्न सकिन्छ। र टेरामेक्स प्रविधि लागू भयो भने के राष्ट्र प्रमुख, प्रमुख प्रतिपक्षी दलका नेता, माननीय सदस्यहरू या कसैको पनि चाहिँ गोपनीयता रहन सक्छ? दूरसञ्चारका कर्मचारी र एनसेलका कर्मचारीले गोपनीयता भङ्ग गर्न सक्छ। अहिले पनि दूरसञ्चारका कर्मचारी र एनसेलका कर्मचारीहरूले भाटाभट कल डिटेल दिइरहेको छ। माथि चाहिँ नम्बर नदेखाउने गरी त्यो कटिङ गरिदिन्छ, कल डिटेल दिइदिन्छ कसैको पनि। अहिले पनि चाहियो भने पाउन सकिन्छ कसैको पनि। म मधेस आन्दोलन पनि हेरेको छु यो कुरा। त्यसकारण यो जुन प्रक्रिया अगाडि बढेको छ, सार्वजनिक लेखा समितिले अग्रपन्थीमा भएर कि अझ अध्ययन गर्नु छ भने उपसमिति बनाएर अध्ययन गरेर यसलाई चाहिँ अगाडि बढोस्, नभए तत्काल चाहिँ यसलाई चाहिँ कानुन नबनिकन यसलाई अगाडि बढाउनै होइन। जबसम्म कानुन बन्दैन तबसम्म यो टेरामेक्स कुनै पनि लागू हुँदैन। यो तुरन्त रोक्नुपर्छ। अख्तियारले के गरिरहेछ, अख्तियारको काम हो, यो हाम्रो काम होइन। सार्वजनिक लेखा समितिको जुन काम हो, सार्वजनिक लेखा समितिले गर्ने काम हो। र अर्को विषयमा विविध पनि विषय छ।
माननीय सभापतिज्यू, लेखा समितिलाई पङ्गु बनाउने, लेखा समितिलाई अपाङ्ग बनाउने यो अरू समितिले षड्यन्त्र गरिरहेको छ। त्यसकारण यो विषयमा माननीय सभापतिज्यू आफै अग्रसरता लिएर माननीय सदस्यज्यूहरूलाई टोली लिएर सभामुखजी कहाँ गएर चाहिँ यो विषयमा बहस गर्न जरुरी छ कि हाम्रो काम हामी गर्ने कि अरू समितिले गर्ने। लेखा समिति अगाडि बढ्छ।
मुलुकको हितमा छ, जनताको हितमा छ र मुलुकको जुन आर्थिक अवस्था छ त्यो माथि उठाउनको लागि वास्तवमा ल्याइएको छ। या होइन भने वास्तवमा यो जनताको हितमा छ कि या मुलुकको हितमा छ कि यो खरिद प्रक्रियाबाट वास्तवमा मुलुकलाई घाटा पुर्याएको छ भन्ने कुरा पनि आउनु पर्यो यहाँबाट। तर मलाई लागिरहेको छ जुन पेपर पत्रिकामा कुराहरू आइरहेको छ यसो हामी सुनेर विज्ञ त होइनौँ, तर जुन प्रक्रियाबाट वास्तवमा खरिद प्रक्रिया भएको छ त्यो खरिद प्रक्रियाबाट विभिन्न किसिमको टीका टिप्पणीहरू आइरहेको छ। यो खरिद प्रक्रियाले गर्दा वास्तवमा यो खरिद प्रक्रिया पारदर्शी भएको छैन, यसमा अनियमितता भएको छ। यसमा त अहिले भर्खर अध्यक्षज्यूबाट पनि आएको छ कि त्रुटि भएको छ भनेर, तर यो वास्तवमा मुलुकको हितमा देखिएको छैन जस्तो व्यापक रूपमा जनगुनासो छ। जनता अन्यलमा छन्। मलाई लाग्छ हरेक राष्ट्रमा कर्मचारीहरू पनि म्याक्सिमम अन्यलमा छ कि वास्तवमा के भयो, किनभनेदेखि नेपालमा विगतमा पनि धेरै ठुला ठुला यस्ता घटनाहरू घटेको छ जुन घटनाको कारणबाट मुलुकको आर्थिक अवस्था कमजोर नै देखिएको छ। त्यसकारण मान्छेमा आशंका पनि छ कि यो खरिद प्रक्रिया वास्तवमा त्रुटि भएको छ, किन अहिलेसम्म कति खरिद प्रक्रिया भएको छ, कति सामानहरू आएको छ त्यो पनि जनताले थाहा पाउन सकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा जब वास्तवमा मुलुकले कुनै ठुलो कुरामा तपाईँको रकम लगाएपछि र राज्यको कुनै निकायले ठुलो रकम लगानी लगाएपछि जनताले त्यो सूचना पाउनु पर्दछ कि वास्तवमा यसको यो हामीले लगाएका छौँ, यसको नाफा मुलुकको हितमा यति हुन्छ, जनताको हितमा यति हुन्छ र मुलुकको आर्थिक व्यवस्था बढाउनको निम्ति यति हुन्छ भन्ने कुरा त्यो पनि देखेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यसबारेमा व्यापक छलफल होस्। र एउटा मान्य सभापतिज्यू कुरा आएको छ कि कुनै कुरा हामीले उठान गरेपछि त्यसलाई निश्चित रूपमा निष्कर्षमा पुर्याएर नै हामीले छोड्नु पर्दछ। निष्कर्षमा हामीले पुर्याएनौँ भन्ने मान्छेमा सार्वजनिक लेखा समिति एउटा जुन विश्वासिलो समितिको रूपमा अहिले देखा परेको छ, त्यसमाथि मान्छेमा तपाईँको औँला नउठाओस्, केले पनि उठाउँछ छोड्छ। त्यसकारण यो टेरामक्सको बारेमा पनि खरिद प्रक्रियाको बारेमा पनि जुन अनियमितता भएको आशंका छ, यसमा कति भएको हो होइन किटान गरेर म भन्न सक्दिनँ, तर यसमा आशंका छ कि खरिद प्रक्रियामा तपाईँको अनियमितता भएको छ, अपारदर्शी भएको छ। त्यस कारणले मलाई लाग्दछ यसलाई टुङ्ग्याउनको निम्ति एउटा सार्वजनिक लेखा समितिबाट एउटा सानो उपसमिति बनाएर छलफल गराएर यसलाई वास्तवमा यसलाई के एउटा टुङ्गोमा लगायोस् र यसमा जो जो कुराहरू वास्तवमा कहाँबाट प्रमाण के लगाउनुपर्छ त्यो एउटा निष्कर्षमा पुर्याउनु पर्दछ जस्तो मलाई लाग्दछ। र म यही भन्दै म आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
यसको खरिद गर्नलाई सबै आतुर ल्याउनलाई आवश्यकै नभएको जरुरी छैन भने जुन कुरा हामीले पटक पटक धेरै मन्त्रीहरू पूर्व हुँदादेखि लिएर सदनमा कुरा उठायौँ, धेरै ठाउँमा दूरसञ्चारको टावर आउँदैन भन्दा त्यसमा सुनवाई छैन है। मिडियाका साथीहरूले राम्रोसँग सुन्नुहोला, त्यो ठाउँमा कार्यान्वयन हुँदैन। यो टेरामासीको जरुरी नै छैन भनिरहेको छ, त्यसलाई किन्नलाई आतुर किन? जुन चिजको आवश्यक छैन भनिसकेपछि त्यस चिजलाई ल्याउनु पर्ने जरुरी के को लागि? जुन चिज खान छैन भन्यो खानेकुरा छैन। अब यो जङ्गलको उसमा रेन्जमा हेर्दै गर्दा तपाईँहरूको टावर लाग्छ, एनसिएलको लाग्छ, हाम्रो लाग्दैन। खोइ त त्यतातिर ध्यान। यसमा तुरुन्तै बन्द गर्नु पर्यो। आवश्यक पर्यो भने विज्ञ राखेर के कारणले किनियो यो, किन किनियो? गाउँ गाउँमा के भन्छन् भने कमिसनको लागि सबै किनिया छ, यो आवश्यकै नभएको कुरा। जहाँ आवश्यक छ 4 करोड लगाएर टावर बनाएको छ, लाइन छोड्न सकेका छैन, के गर्ने? यसैको लागि हो लोकतन्त्र, यसैको लागि आएको हो। जनतालाई सुविधा दिन नसक्ने चिजलाई खरिद किन गर्ने? यसलाई इमिडिएट फिर्ता गर्नु पर्यो। यो काम नलाग्ने कुरालाई चाहिँ खारिज गरेरलाई त अघि नै पनि भन्यो कि कानुन बनाएर आवश्यक छ भने विज्ञहरू होला नि त, सबै त नबिग्ला, विज्ञहरू राखेर एउटा टोली बनाएर यसलाई बन्दै गर्नु पर्यो। कसको पाला किनियो, के भयो भन्ने कुराको सरोकार भएन। आवश्यकता अनुसार आवश्यक छ भने गर्नु पर्यो। जुन चिजको आवश्यकता त्यो गर्दै गर्नुहुन्न। जहाँ चाहिँ 1000 रुपियाँ बाँकी हुन्छ उसको लाइन काट्नलाई पहिलो जान्छ बिजुलीको ट्याक्क। आज मैले सिमराबाट आउँदै गर्दा हेरेको थिएँ, जगदम्बाको करिब करिब 3 अरब जति बाँकी छ। यो बिजुल महसुल निःशुल्क गर भनेर मजदुर निकालेर देखाएको थिएँ मैले अहिले। अब लगेर मजदुरमा ठोकाएको छ। त्यस्ता कुराहरूमा ध्यान दिनु पर्यो नि। 1000 उनलाई चाहिँ तत्काल काट्नु पर्यो। जसले अरबौँ खरबौँ रुपियाँ कमाइरहेको छ त्यसलाई बिजुली पैसा तिर्दैन। र देशमा 2 अरब 1 अरब बाँकी भएका ठेकदार बालुवाटारमा कोक लाइन लिएर पैसा पाएन भन्छन्। अरबौँ रुपियाँको राजस्व हिनामिना भइरहेको छ, कसले उठाउने? खालि खरिद मात्रै गर्ने, नेपालबाटै उत्पादन, बेलायतबाट किनेर, अरू देश छैन। जुन देश आफै केही गर्न छ त्यो देशमा किनेर के गर्न खोजेको यो? त्यसकारण यी कुराहरूलाई एकदम सचिवजीहरूलाई त मेरो त के आग्रह छ भने अध्यक्षज्यूलाई पनि हुने काम हुने भन्नु पर्यो, नहुने काम मन्त्रीले प्रधानमन्त्री हुँदैन हुँदैन भन्नु पर्यो नि। हुन्छ भनेर त्यो टिक्ने कुर्सीमा टिक्ने काम किन गर्ने? जनताप्रति उत्तरदायी हुनु पर्यो, मन्त्रीप्रति किन उत्तरदायी हुने तपाईँहरू, होइन? त्यसकारण यो अख्तियार सर्वोच्च कसैले भने नमान्ने तपाईँहरू एउटा मन्त्री कति भयो नि? एउटा मन्त्री भने 1 वर्ष भयो होला, 2 वर्ष भयो होला, 5 वर्ष भयो होला, एउटाको बहुमत आयो भने होइन, 5 वर्ष बसेकै बिरला छ। त्यसकारण यस्तो कुराहरूमा हामी लाग्नु भएन। यथार्थ अन्तिम कलम त तपाईँहरूको चल्ने हो, हामीले त आदेश दिउँला। त्यसकारण तपाईँहरूले स्वविवेक प्रयोग गर्नु पर्यो। अस्ति पनि एउटा बैठकमा हामीले एकछिन है सभापति हो, सिद्धिन लाग्यो, सभापतिले सबै मुख्य सचिवदेखि लिएर सबै बोलाएको थियो। करिब करिब 9.75 अरब, 10 खरब, 9.75 खरब बेरोजु छ। त्यसमा उठाउनु पर्ने, तत्काल उठाउनु पर्ने 3 खरब कति अरब छ यसमा, 25 अरब छ। त्यो विषयमा सचिवहरूको ध्यानै छैन, त्यो उठाउनु पर्दैन। देश कुन मुलुकमा गइरहेको छ, कुन अवस्थामा गइरहेको छ, राजनीतिक कर्मीहरूले मन्त्रीहरूले निर्देशन देलान् काम गर्ला, कार्यान्वयन गर्नुपर्ने उठाउनु पर्ने पक्ष तपाईँहरूको होइन। तपाईँहरू चाहिँ के गर्ने भने मैले हेरेको छु धेरै सचिवहरूको, मुख्य सचिवको अवधि उन्जेल के गर्दै नगर्ने, अवधि सिद्धिसकेर जानी जानी बेला 7 दिन बाँकी हुँदा 15 पेजको यो गर्न पायो भए देश सुध्रिन्थ्यो भनेर दिनुहुन्छ। 5 वर्षको अवधिमा किन नगर्ने तपाईँहरूले? कहिले गर्ने? घर घर गर्ने हो। त्यसकारण मेरो आग्रह छ, यो देश बचाउने कुरामा, जनतालाई दिने राहतको विषयमा जनता अत्यन्त कठिनाइ छ। एउटै उदाहरण, यो नेसनल हाइवे छ मेची महाकाली, त्यहाँ चाहिँ एउटा हाइवेमा दुधौरा खोलामा 200 मिटरको पुल बनाउन लागेको, आज 4 वर्ष भयो, बाढी आएको बेला आवागमन हुँदैन। नेसनल हाइवे मेची महाकालीको 4 वर्ष भयो बन्दैन। त्यतातिर मैले अस्ति धेरैचोटि कुरा पनि सदनमा पनि उठाएँ, हाम्रा पूर्व प्रधानमन्त्रीजीले पनि उठाउनु भयो। यस्ता कुराहरूमा जुन विषयमा जुन मन्त्रालय हो त्यसले ध्यान नदिने, खालि कसैको निर्देशन पालना गर्ने मात्रै सचिव हुनु भएन, मेरो आग्रह छ। त्यतातिर हामी केन्द्रित भएर यसलाई आवश्यक नभएको कुरालाई यो खरिद कहाँबाट किन त्यहाँ फिर्ता गरौँ, विज्ञहरू राखौँ, विज्ञहरूले आवश्यक छ, यो एकदमै राम्रो छ भने हामी अलिक कम जानकारी होला, विज्ञले भनेको कुरा हामी नि मान्छौँ, सबैले मान्छ। त्यसकारण त्यो गर्न आग्रह गर्दै यो देश बचाउने कुरालाई जनतालाई दिने राहत कुरामा सबैजना एकमत भएर आरोप प्रत्यारोप भन्दा पनि यसलाई एकजुट भएर एकमत भएर र लेखा समितिले चाहिँ कुरा उठाउने, त्यसलाई अन्त्य नहुन्जेलसम्म निरन्तरता लागेर अगाडि बढ्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।